श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको ज्येष्ठ महिनाको कर्कट राशिको समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आफ्नै ग्रह गोचरले तपाईलाई कुन क्षेत्रमा सकारात्मक प्रतिफल दिनेछ, कुन कुन क्षेत्रमा तपाईले थोरै सतर्क रहेर बढ्नुपर्नेछ, कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम, वैवाहिक यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यदि कुनै शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने शुभ अङ्क, शुभ रङ के कस्तो रहेको छ, के कस्तो मन्त्र जप गरेर अगाडि बढ्दाखेरि तपाईको यो ज्येष्ठ महिना सकारात्मक बनाउन सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल मार्फत हामी चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने तपाईले लाइक गरेर अरूलाई पनि सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रवेश गरौँ यो ज्येष्ठ महिनाको कर्कट राशिको समग्र राशिफल। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको ज्येष्ठ महिना ग्रह गोचर अनुसार राशिफलतर्फ हेर्दै गर्दा पहिले ग्रह गोचरतर्फ दृष्टि दिँदाखेरि तपाईको राशिबाट सूर्य ग्रह दोस्रो भावको मालिक भएर 11औं भावमा धनभावमा गोचर गरिरहेको अवस्था देखिन्छ। त्यस्तै मंगल ग्रह चाहिँ तपाईको राशिमै नीच अवस्थामा रहनेछ। बुध ग्रह 21 गतेसम्म दशौं भावमा कर्म भावमा रहनेछ भने त्यसपछिको समय 11औं भावमा गोचर गर्ने अवस्था देखिन्छ। शुक्र ग्रह 16 गतेसम्म 12औं भावमा गोचर गर्ने अवस्था रहेको छ भने त्यसपछिको समय प्रथम भावमा गोचर गर्नेछ। यिनै ग्रह गोचर अनुसार तपाईको ज्येष्ठ महिनाको राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि यो महिना सूर्य ग्रहको गोचर प्रभावले गर्दाखेरि तपाई कुनै पनि सरकारी निकायसँग आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो। अब मंगलको गोचर अनुसार IT प्राविधिक क्षेत्रमा चाहिँ केही सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ। त्यस्तै बुधको गोचर अनुसार तपाईका लागि एकाउन्टसँग सम्बन्धित काम कार्य गर्नुहुन्छ, म्यानेजमेन्ट सम्बन्धी, कुनै म्याथमेटिक्स सम्बन्धी, सीए सम्बन्धी काम कार्य गर्नुहुन्छ भने यस्ता क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने, टिचिङ आदिको क्षेत्रमा पनि सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने योग रहेको छ भने शुक्रको गोचर प्रभावले गर्दाखेरि मिडिया, मनोरञ्जन, लेखन आदिको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। अब तपाईका लागि कार्यदृष्टिले यो महिना सकारात्मक नै बन्नेछ। तपाईको महत्त्वाकांक्षी योजनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने योग रहेको छ। सूर्यको गोचर प्रभाव 11औं भावमा हुँदाखेरि तपाईको भाग्यले तपाईलाई साथ दिनेछ। काम कार्यको सिलसिलामा केही नयाँ पद वा सम्मान प्राप्त गर्न सक्ने, नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने योग बनाएको छ र आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने चाहिँ कार्यक्षेत्र समग्र पक्ष अझ राम्रो बनाउन सक्नुहुनेछ। अब काम कार्यको सिलसिलामा ठूला व्यक्तिहरूबाट केही मार्गदर्शन, साथ सहयोग प्राप्त गर्न सक्ने र हौसलाका साथ तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ। सहकर्मी, साथीभाइ र हितैषी मित्रजनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अब सबैको साथ सहयोगले नै तपाईका लागि अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने योग हो। विशेष योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ भने आफ्नो लक्ष्यतिर तपाई उन्मुख भएर बढ्न सक्ने योग रहेको छ। यो महिना तपाईका लागि अवसरहरूमा अगाडि बढ्न सक्ने, कला मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने समय रहेको छ भने कार्य दृष्टिले सकारात्मक नै रहनेछ। अब मैले कार्यक्षेत्र राम्रो छ भन्दा भन्दै पनि तपाईको राशिमै मंगलको गोचर प्रभाव नीच अवस्थामा रहने हुँदाखेरि तपाईको आफ्नो कुनै छिटो निर्णय गर्ने बानीले अथवा तपाईको रिस आवेगले गर्दाखेरि कतै सानातिना बाधा अडचन समस्याहरू चाहिँ नआउला भन्न सकिन्न। त्यसैले यी कुराहरूलाई चाहिँ तपाईले विशेष कन्ट्रोल गरेर बढ्न सके कार्यक्षेत्रमा तपाईले सकारात्मक लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यदृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै बन्नेछ भने मौद्रिक लाभ पनि प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ।
अब तपाईंका लागि व्यावसायिक दृष्टिले हेर्दै गर्दा व्यावसायिक क्षेत्रमा पनि सकारात्मक रहनेछ। व्यावसायिक क्षेत्रमा नयाँ बाटो पहिल्याएर तपाई अगाडि बढ्न सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रलाई अझ राम्रो बनाउनका लागि यो महिना सकारात्मक हो भने व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सकिन्छ। तपाईले गरेको लगानी अनुसार प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने योग पनि रहेको छ। व्यावसायिक दृष्टिले पनि तपाईंका लागि त्यस्तो नकारात्मक असर भने देखिएको छैन। अझ तपाईंका लागि धातु तामासँग सम्बन्धित व्यवसायको क्षेत्रमा हुनुहुन्छ वा तपाई कुनै मार्केटिङ आदिको क्षेत्रमा हुनुहुन्छ भने यस्ता क्षेत्रबाट चाहिँ अझ लाभ प्राप्त गर्न सक्ने योग बनाएको अवस्था देखिन्छ। अब तपाईंका लागि आर्थिक आय आर्जनका दृष्टिले सूर्यको गोचर तपाईंको राशिबाट दोस्रो भाव र 11औं भावको कनेक्सन बनाएको हुँदाखेरि धन योग बनाएको छ। यो महिना आर्थिक आय आर्जनका नयाँ स्रोतहरू पहिल्याउँदै अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक वृद्धि कसरी हुन्छ त्यो क्षेत्रमा तपाई लागि पर्न सक्ने र आय आर्जन पक्षलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। केही पुराना आर्थिक कारोबारका कुराहरूलाई यो महिना सही व्यवस्थापन मिलाउन सक्ने हुँदाखेरि शान्तिको सास फेर्न पनि सक्नुहुनेछ। त्यसैले आर्थिक दृष्टिले तपाईंका लागि यो महिना त्यस्तो नकारात्मक असर भने देखिएको छैन। ग्रह गोचरले राम्रो छ भन्दा भन्दै तपाईले आफूले पनि थोरै मेहनतका साथ बढ्नुहुन्छ, केही जिज्ञासु स्वभावका साथ बढ्नुहुन्छ भने चाहिँ अझ राम्रो बनाउन सक्ने हो। अब तपाईंका लागि शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा शैक्षिक क्षेत्रमा सकारात्मक गतिमा अगाडि बढ्न सक्ने योग हो, किनभने सूर्यको गोचर प्रभाव 11औं भावमा रहेर पञ्चम भावमा दृष्टि दिएको हुँदाखेरि तपाईंका लागि शैक्षिक क्षेत्रमा सुधारका साथ अगाडि बढ्न सक्ने योग पनि रहेको छ। र बृहस्पतिको गोचर प्रभाव पनि त्यस्तो नराम्रो देखिएको छैन, सकारात्मक नै रहेको छ। अब तपाईंका लागि पढाइका क्षेत्रमा यो महिना प्रतिफल राम्रो मिल्न सक्ने, परीक्षा प्रतियोगिताका लागि पनि सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूले आफूले पनि पर्याप्त समय जुटाएर बढ्ने कोसिस गर्दा सकारात्मक बन्नेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि सूर्यको गोचर प्रभाव राम्रो छ। अब मङ्गलको गोचर प्रभाव चाहिँ तपाईको राशिमै नीच अवस्थामा रहने हुँदाखेरि थोरै मानसिक तनावहरू बढाइदिन सक्छ। अर्को पक्ष भनेको तपाईको थोरै टाउको सम्बन्धी समस्याहरू आइपर्न सक्छन्, टाउको दुख्ने समस्या रहन सक्छ वा ब्लड, मङ्गल भनेको तपाईको रगत सम्बन्धी केही विकारहरू महसुस गर्न सक्नुहुनेछ। यी कुराहरूमा चाहिँ थोरै खानपिन आहार विहारका कुराहरूमा वृद्ध वृद्धाहरूले पनि ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर पनि सामान्य तनावहरू भने रहन सक्छन्। यी कुराहरूमा ध्यान दिएर बढ्न सके राम्रो हुनेछ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि आफ्नो कार्यक्षेत्रमा आफूभन्दा अग्रज व्यक्तित्वको साथ सहयोग मिल्नेछ, किनभने सूर्यको गोचर प्रभाव राम्रो छ। पिताको साथ सहयोग र अग्रज दाजुहरूको साथ सहयोग, दिदीहरूको साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। अब आफूभन्दा साना सदस्यहरूसँग पनि बुधको गोचर प्रभाव राम्रो नै रहेको हुँदाखेरि मिलेर बढ्न सके सकारात्मक लाभ प्राप्त गर्न सक्नुहुनेछ। सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने योग बनाएको अवस्था देखिन्छ। अब तपाईका लागि प्रेम र वैवाहिक सम्बन्धतर्फ हेर्दै गर्दा मङ्गलको गोचर प्रभावले चाहिँ कहिलेकाहीँ सानातिना समस्याहरू आइपर्न सक्छन् कि वैवाहिक सम्बन्धमा, त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धमा पनि केही दूरी बढाउन सक्छ, किनभने मङ्गलको गोचर प्रभाव त्यति राम्रो देखिएको छैन। त्यसैले तपाईले अनावश्यक प्रेम सम्बन्धहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। आफ्नो दाम्पत्य सम्बन्धमा भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्, सहयोगी भएर बढ्न कोसिस गर्दा राम्रो बनाउन सक्नुहुनेछ। थोरै यहाँ चाहिँ दाम्पत्य सम्बन्ध र वैवाहिक सम्बन्ध के अरे तपाईको प्रेम सम्बन्धमा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अब यात्राका लागि हेर्दै गर्दा तपाईका लागि शुक्रको गोचर प्रभाव 16 गतेसम्मका लागि मनोरञ्जनात्मक पूर्ण यात्राहरू बन्नेछन् भने तपाईका लागि कुनै पनि व्यावसायिक क्षेत्रका यात्राहरू पनि बन्न सक्ने, कार्य सिलसिलामा यात्राहरू बन्न सक्ने योग रहेको छ। वैदेशिक रोजगारको यात्राहरूका लागि केही प्रयासरत रहनुहुन्थ्यो भने तपाईका लागि 16 गतेसम्म सकारात्मक नै रहनेछ। त्यसपछिको समय चाहिँ अलि बढी प्रयास गर्नुपर्ने अवस्था देखिन्छ। अब तपाईका लागि शुक्रको गोचर प्रभाव राम्रो हुँदाखेरि मनोरञ्जनको क्षेत्रहरूमा सरिक भएर बढ्न सक्ने, कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा पनि लाभ प्राप्त गर्न सक्ने योग बनाएको अवस्था देखिन्छ। अब यो महिना समग्रमा तपाईका लागि त्यस्तो नकारात्मक असर भने देखिएको छैन। अब यो महिनामा तपाईका लागि अझ राम्रो नराम्रो दिनहरू चाहिँ के कुन कुन दिन रहेका छन् हेर्दाखेरि 8 गते, 9 गते, 18 गते, 19 गते, 26 गते, 27 गते र 28 गते यी दिनहरू चाहिँ तपाईका लागि राम्रो छैन। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू सकेसम्म नगरेको राम्रो, महत्त्वपूर्ण यात्राहरूमा सकेसम्म ननिस्किएको राम्रो हुनेछ। यदि गर्नै पर्नेछ भने चाहिँ तपाईले शुभ समयलाई पारेर ती कार्यहरू गर्नु आवश्यक रहेको छ। अब यी दिनदेखि बाहेक अन्य दिनहरू चाहिँ तपाईका लागि सामान्य रूपमा राम्रो नै रहेको छ। अब यो महिनामा तपाईले के कस्ता उपाय गर्दा अझ राम्रो बन्नेछ? उपायका लागि शुभ अङ्क 4 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले ओम विनायकाय नमः यो मन्त्रको जप गर्ने र भगवान गणेशलाई स्मरण गरेर कुनै पनि काम कार्य गर्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्।